नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई कोरियामा कुन कुन भिजामा जान सकिन्छ नेपालबाट भनेर सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि कोरियामा जान चाहनुहुन्छ नेपालदेखि भने कुन कुन भिजा अन्तर्गत तपाई नेपालदेखि कोरिया जान सक्नुहुन्छ भनेर आजको भिडियोमा म तपाईहरुलाई बताउने छु। यदि तपाई पनि कोरिया जान चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यसपछि तपाईले एकदमै राम्रोसँग बुझ्न सक्नुहुनेछ। सो कोरियामा जानको लागि चाहिँ हामीले चारवटा भिजा अन्तर्गत जान सकिन्छ नेपालदेखि। सबैभन्दा पहिलो रहेको छ E9 visa. E9 visa भनेको चाहिँ हामीले EPS मार्फत एक्जाम दिएर एक्जाम पास गरेर चाहिँ हामीले जाने भिजालाई चाहिँ E9 visa भनिन्छ, जुन अहिले चाहिँ नेपालमा चलिरहेको छ। धेरैजना व्यक्तिहरू चाहिँ स्टुडेन्टहरू चाहिँ पढिरहेको छ Korean language. So Korean language पढेर एक्जाम पास गरेर जति पनि व्यक्तिहरू जानुहुन्छ त्यो व्यक्तिहरू चाहिँ E9 visa अन्तर्गत जानुहुन्छ। सो यसरी चाहिँ हामी कोरियामा E9 visa अन्तर्गत जान सकिन्छ र यो चाहिँ सबैभन्दा सजिलो र सस्तो पनि रहेको छ। E9 visa अन्तर्गत हामी जानको लागि कति पनि पैसा लाग्दैन, जस्ट हामीलाई प्लेन टिकट र हाम्रो यताउति मेडिकल खर्च, हाम्रो पढाइ खर्चहरू मात्र हुन्छ। र अरू भिसा अन्तर्गत हामी जान्छौँ भने चाहिँ हामीलाई अलिकति धेरै खर्च लाग्छ, तर हामी E9 visa अन्तर्गत जाँदा चाहिँ हामीलाई एकदमै थोरै खर्चमा जान सकिन्छ। तर हामीले भाषा चाहिँ पास गर्नुपर्ने हुन्छ। अब भाषा पास गर्न चाहिँ एकदमै चुनौतीको कुरा छ, किनभने नेपालमा अहिले एकदमै ठुलो कम्पिटिसन चलिरहेको छ कोरियन भाषा एक्जाम दिन पास गर्नको लागि है त। सो यो रहेको छ सबैभन्दा सस्तो र सजिलो तरिकाले जान सकिने भिजा E9 visa. र दोस्रो रहेको छ भिजिट भिसा। भिजिट भिसामा पनि तपाईहरू नेपालदेखि कोरियामा जान सक्नुहुन्छ र भिजिट भिसामा जानको लागि चाहिँ अलिकति धेरै पैसा खर्चिलो हुन्छ है त। र भिजिट भिसामा हामीले उता गएर काम पनि गर्न पाउँदैनौँ, तर भिजिट भिसामा कोरिया पुग्न चाहिँ सक्छौँ, जान चाहिँ सक्छौँ है त। र यदि काम गर्नुहुन्छ भने इलिगल रूपमा काम गर्नुपर्ने हुन्छ र इलिगल रूपमा तपाईहरुलाई काम गर्नु भनेर म रिकमेन्ड गर्दिनँ। र भिजिट भिसामा पनि अलिकति सहुलियत चाहिँ छ। कसरी छ भन्दाखेरि यदि तपाईको कोही व्यक्ति कोरियामा हुनुहुन्छ र कोरियामा त्यो व्यक्तिले अलरेडी E7 visa पाएको छ भने चाहिँ त्यो व्यक्तिले तपाईलाई कलिङ गरेर भिजिट भिसामा बोलाउन सक्छ। सो त्यसो हुँदाखेरि चाहिँ तपाईलाई अलिकति सजिलो हुन्छ जानको लागि पनि, र उता गएर पनि तपाईले चाहिँ लुकेर काम गर्नु चाहनुहुन्छ भने उसले काम दिन सक्छ, त्यो व्यक्तिले तपाईलाई लुकाउन सक्छ भने चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ कोरियामा गएर। तर इलिगल काम गर्नुहोस् भनेर चाहिँ म भन्दिनँ, तर यसरी तपाईँ डाइरेक्ट आफ्नो मान्छे कोही नभएको अवस्थामा डाइरेक्ट भिजिट भिसामा जानुहुन्छ भन्दा यो आफ्नो मान्छे भएर तपाईलाई E7 4 visa उसले पाएको छ र तपाईलाई कलिङ गरेर चाहिँ उसले भिजिट भिसामा बोलाउँछ भने चाहिँ अलिकति सहुलियत चाहिँ हुन्छ। तपाईले लुकेर काम गर्दा पनि यताउति समस्या पर्दा पनि तपाईलाई सजिलो हुन्छ भनेको मात्रै हो मैले है। सो यसरी चाहिँ भिजिट भिसामा दुई तरिकाले जान सकिन्छ। एउटा डाइरेक्ट तपाईँ भिजिट भिसामा जान सक्नुहुन्छ र अर्को कलिङ मार्फत जान सक्नुहुन्छ। र तपाईलाई कलिङ गर्नको लागि चाहिँ तपाईको आफ्नो मान्छे कोरियामा हुनुपर्छ र जसले E7 visa चाहिँ प्राप्त गरेको हुनुपर्छ है त। र तेस्रो रहेको छ स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजामा पनि तपाईँ कोरियामा जान सक्नुहुन्छ र स्टुडेन्ट भिजामा जानको लागि चाहिँ त्यही हो, केही रिक्वायरमेन्टहरू छ जुन रिक्वायरमेन्टहरू तपाईँले पुरा गर्नुपर्ने हुन्छ र स्टुडेन्ट भिजामा जानलाई अलिकति खर्चिलो पनि हुन्छ E9 visa भन्दाखेरि है त। E9 visa भनेको चाहिँ सबैभन्दा सजिलो र सस्तो, तर गाह्रो भनेको चाहिँ के छ भन्दाखेरि भाषा पास गर्नु, EPS exam pass गर्नु चाहिँ गाह्रो छ है त। तर स्टुडेन्ट भिजामा जान सक्यो भने चाहिँ उता गएर निकै नै राम्रो हुन्छ। सो स्टुडेन्ट भिजामा गएपछि तपाईँले उता गएर पढ्न सक्नुहुन्छ, काम गर्न पनि सक्नुहुन्छ हैन। पढ्दै गएपछि तपाईँले त्यहाँदेखि उता अझै धेरै सुविधाहरू पाउन सक्नुहुन्छ। E9 भिजामा गएर पनि तपाईँले चाहिँ उता गएर 4 वर्षपछि E7 visa apply गर्न सक्नुहुन्छ है। E7 भिजादेखि लिएर अर्को तपाईँले चाहिँ F2R visa पनि एप्लाई गर्न सक्नुहुन्छ। तर F2R visa apply गर्नको लागि चाहिँ तपाईँको ल्याङ्ग्वेज लेभल चाहिँ अलिकति माथि हुनुपर्छ, जस्तो कि 4 अथवा 5 लेभलसम्मको तपाईँको ल्याङ्ग्वेज लेभल हुनुपर्छ है। त्यति भएपछि तपाईँले F2R visa पनि एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँको ल्याङ्ग्वेज लेभल त्यति छैन भने तपाईँले उता गएर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पढ्न सक्नुहुन्छ, ल्याङ्ग्वेज पढ्न सक्नुहुन्छ। ल्याङ्ग्वेज पढेर त्यो लेभलमा पास गरेर फेरि तपाईँले F2R visa apply गर्न सक्नुहुन्छ। F2R visa भनेको चाहिँ E7 भिजाभन्दा पनि अझै राम्रो भिजा हो। सो तपाईँले फ्यामिलीहरू लान पनि उतै लगेर राख्न पनि पाउनुहुन्छ F2R भिजामा चाहिँ है त।
ओके, यो भइहाल्यो। र अर्को रहेको छ E7 visa नै नेपालदेखि डाइरेक्ट लाने कुराहरू पनि चलिरहेको छ अहिले हैन। त्यसको पछि चाहिँ नलाग्नु होला अहिले नै, किनभने त्यो चाहिँ अहिले न्युज मात्रै आइरहेको छ, प्रक्रिया चलिरहेको छ। अब यो पनि लागू गरौँ नेपालबाट भनेर चाहिँ एउटा कदम चाल्न खोजेको हो। अब यो भोलिको दिनमा हुन्छ हुँदैन भन्ने कुरामा छ हैन। सो भइहाल्यो भने चाहिँ हामी नेपालबाट पनि E7 भिजामा डाइरेक्ट जान सकिन्छ है त। सो यति नै रहेको छ कोरियामा नेपालदेखि जाने भिजा प्रक्रियाहरू। सो अझै अरू केही छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ हैन। मैले जानेको चाहिँ यति नै छ। र यदि तपाईँ कोरिया जान चाहनुहुन्छ भने यो भिजा अन्तर्गत कुनै पनि भिजा लगाएर तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई कुन सजिलो लाग्छ त्यही भिजा अन्तर्गत चाहिँ तपाईँ जान सक्नुहुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।